नमस्कार, म अहिले तेह्रथुमको बसन्तपुरबाट प्रत्यक्ष जानकारी दिइरहेको छु। तपाईले देखिरहनु भएको दृश्य हो बालेन शाहको। आज बालेन शाहले लालुगुराँस नगरपालिकाका मेयर अर्जुन माबुहाङसँग चोतलुङ पार्कमा भेटघाट गर्ने कार्यक्रम तय भएको छ। अहिले बालेन शाह चोतलुङ पार्कको परिसरमा प्रवेश गरिसक्नु भएको छ र यो भिडभाडको दृश्य देखिरहनु भएको छ। तपाईले पक्कै पनि बालेन शाहको शुभचिन्तकहरूको यो भिडभाड हो। बालेन शाह र लालुगुराँस नगरपालिकाका मेयर अर्जुन माबुहाङ बीच भेटघाट भइरहेको छ र केही संवादको दृश्य पनि यहाँहरूलाई देखाइरहेका छौँ।
त्यो भनेर डेट हेर्दाखेरि कति पुरानो ढुङ्गा हो?
यो ढुङ्गा त पुरानै होला, तर यो चाहिँ 4-6-7 वर्ष भयो।
ए, हाल्नुभयो।
अनि यो चाहिँ हाम्रो यो चोलुङ पार्क। चोलुङ भनेको चाहिँ चो भनेको शिर खडा हुनु, हेड हाई गर्नु, र लुङ भनेको ढुङ्गा।
ढुङ्गा।
समग्र चोलुङ भनेको चाहिँ बेनेभोलेन्ट स्टोन र जहाँ चाहिँ पुगे चाहिँ हाम्रो विस फुलफिलमेन्ट हुन्छ र पार्क चाहिँ अङ्ग्रेज शब्द हो।
ए,
यहाँलाई विशेष स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद, खुसी लाग्यो यहाँ आउनु पाएँ।
अलिकति अझ समय छैन होला होइन?
ठिक छ, हामी धनकुटा जाँदैछौँ होइन।
हुन्छ, कुनै दिन।
हुन्छ, हुन्छ, धन्यवाद।
हुन्छ।
अहिले उहाँ फर्कँदै हुनुहुन्छ र यो छोटो भ्रमण तर ठूलो सन्देश पक्कै पनि जानेछ। त्यसैगरी राष्ट्रिय स्तरमा पनि बालेन शाह सक्रिय छन्। उहाँ अहिले नेपालको प्रतिनिधि सभा सदस्यका लागि सभासद पदमा उम्मेदवारी हुनुभएको छ। उहाँ आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट झापा 5 निर्वाचन क्षेत्रमा चुनावी दौडमा हुनुहुन्छ। साथै उहाँलाई पार्टीले प्रधानमन्त्रीका उम्मेद्वारको रूपमा पनि अगाडि सारेको छ, जसले चुनाव जितेपछि राष्ट्रिय नेतृत्वको जिम्मेवारी लिने सम्भावना पनि दर्शाउँछ। यो प्रत्यक्ष जानकारी बसन्तपुरको तेह्रथुमबाट हो। स्थानीय भेटघाट र राष्ट्रिय नेतृत्वको संयोजनले आजको भ्रमणलाई अझ महत्त्वपूर्ण बनाएको छ। अन्त्यमा बालेन शाह केपी शर्मा ओलीसँग चुनावी मैदानमा भिड्दै हुनुहुन्छ, जसले आगामी निर्वाचनलाई थप रोचक र प्रतिस्पर्धात्मक पक्कै पनि बनाएको छ।